प्रधानमन्त्री केपी शर्मा ओली भाद्र १४, २०८२ बाट चीन भ्रमणमा छन्। शनिबार तियानजिनमा चीनका राष्ट्रपति सी चिनपिङसँग भेटवार्ता गर्दै प्रधानमन्त्री ओलीले लिपुलेकको मुद्दा र ऐतिहासिक दस्तावेजबारे अवगत गराए। प्रधानमन्त्रीले स्पष्ट रूपमा भने, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हुन्। यो ऐतिहासिक दस्तावेज र सन् १८१६ को सुगौली सन्धिले पुष्टि गर्छ। नेपाललाई जानकारी नदिई भारत र चीनबीच लिपुलेकबाट व्यापार खोल्ने सहमति स्वीकार्य छैन। प्रधानमन्त्री ओलीले वान-टु-वान मात्र नभई प्रतिनिधिमण्डलकै उपस्थितिमा बलियो अडान राखेका थिए। ओलीले भनेका थिए, देश सानो वा ठूलो जे भए पनि सार्वभौमिकतामा सबै बराबर हुन्छन्। नेपालले आफ्ना भूमिमा सम्झौता नगर्छ। प्रधानमन्त्रीले उठाएको विषयलाई चीनका राष्ट्रपति सीले खास महत्वसहित ध्यानपूर्वक सुनेर टाउको हल्लाएका थिए। नेपाल सरकारको प्रेस नोटमा भनिएको छ, यस मामिलामा चीनले नेपाललाई सहयोग गर्ने विश्वास नेपालले लिएको छ। यसअघि भारत र चीनले ३ भदौमा लिपुलेकलाई व्यापारिक मार्ग खोल्ने सहमति गरेका थिए, जसलाई लिएर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले खुलेरै कडा आपत्ति जनाइरहेका छन्।
不断向前发展。
有没有上来电话呢？